यस, उहाँले तपाईँलाई सोधिरहेको कि तपाईँले उहाँलाई सोधिरहेको जस्तो छ यो चित्र।
अब उहाँ नचिन्ने छ नि, साँच्चीकै भने राकेश सुज छ नि, नेपालको बारेमा तपाईँलाई थाहा छ, एकदम कन्ट्रोभर्सी परेको
हजुर हजुर,
यहाँ खोइ त ऋषि दाइ त देखिनँ तपाईँले।
एम्बासडर पनि हो होइन।
ओ ऋषि दाइ चस्मा
हजुर,
म छु, हरेक ठाउँमा छु, प्रचण्ड र उपेन्द्र यादवको बिचमा पनि छु, राकेश सुजसँग पनि अन्तर्वार्ता मैले धेरै लिएको छु होइन।
लगाइरहेको रहेछ।
यस्ता अब विषयवस्तुमा त साँच्चीकै भने विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरि ऋषि धमलाको उपस्थिति छ क्या, सुरजजीले भन्नुभयो नि त
त्यसमा दुई मत छैन।
हजुर
बिख नभएको सर्फ र इख नभएको मान्छेले काम गर्दैन भन्छ, तर होइन मलाई ऋषिमा चाहिँ इख देख्दिनँ म, भनेको त्यो नेगेटिभ इख चाहिँ देख्दिनँ कि।
हो, मैले पनि देख्दिनँ।
होइन।
धेरै मान्छेले नराम्रो
मेरो बुवाले छ नि मृत्यु हुने बेलामा के भन्नुभयो भन्दाखेरि,
सर कसैले तारिफ गरेपछि धन्यवाद भन्ने हो,
होइन तपाईँलाई म स्यालुट गर्छु, सम्मान गर्छु, सम्मान गर्छु, स्यालुट गर्छु, तर मेरो
खोइ मलाई धन्यवाद भनेको, मलाई पनि भनेन।
धन्यवाद उहाँ भन्ने।
बुवाले रेखाजी होइन, तपाईँलाई पनि म दिन्छु होइन,
खोइ मलाई धन्यवाद भनेको, खोइ त पहिला दिनु न,
धेरै धेरै मुरी मुरी धन्यवाद।
तपाईँको फ्यान भनिरहेको छु म।
धमलाजी सधैँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भन्दा आफूलाई मन लागेको चिज मात्र सोधिरहने। जनता केही जान्न चाहँदैनन्, जनतालाई सब थाहा छ। अब जनताको पिर मर्का यसो नेताजीहरूको कान्छामा पुर्याउने कि।
That was Nischal Basnet.
चिन्छु म। उहाँले भन्नुभयो जनता जान्न चाहन्छन्, उहाँले चाहँदैन भन्नुभएको छ, ऋषि धमला मात्रै जान्न चाहनुहुन्छ भन्नुभएको छ, उहाँले जस्टिफाई गर्नुभएको छ। म भन्छु जनता जान्न चाहन्छन्, हाम्रो देशको विकास किन हुन सकेन, समृद्धि किन हुन सकेन, भ्रष्टाचार किन भइरहेछ, जनता जान्न चाहन्छन्, भ्रष्टाचार किन रोकिएन, किन देशमा चाहिँ कुशासन छ सुशासन छैन, जनता जान्न चाहन्छन्।
यसमा दुई मत छैन सर।
हो, म यही विषयमा चाहिँ बहस गरिरहेको छु
होइन म होइन, यसमा तपाईँलाई म एउटा क्लियर कट तपाईँकै भाषामा के भनिदिउँ न, यो कुराहरू जनता जान्न चाहन्छ हो है।
आज। भन्नुहोस् सुरजजी। एकदम
तर रेखाजीको केसमा, रेखाजी यहाँ हुनुहुन्छ, रेखाजी हिजो कोसँग कहाँ गएर के गर्यो भनेर जनता न जनतासँग समय छ है, न स्वयं रेखाजीसँग समय छ होला त्यसको उत्तर दिनलाई।
एक्ज्याक्टली.
र गरे तापनि उहाँ एउटा मच्योर लेडी हुनुहुन्छ, आफू इन्डिपेन्डेन्ट लेडी हुनुहुन्छ, उहाँले सोसाइटीले एउटा घेरा राखिदिएको छ, त्यो घेरा पार नगर, त्यो गरेपछि क्राइमको रूप लिन्छ, त्यो चाहिँ नगर्नुहोस्। अरू तपाईँलाई लागेको तपाईँको मानव अधिकारको फुल युटिलाइज गर्नुहोस् भनेको छ
या
होइन, व्यक्तिगत स्वतन्त्रप्रति मेरो पनि त आग्रह पूर्वाग्रह छैन नि त
भने जनता के जान्न तपाईँ किन सोध्नुहुन्छ? होइन अब रेखाजीलाई सोधेको छविजीसँग तपाईँको खास के बात जनता जान्न चाहन्छ भन्थ्यो कि भन्दैन थियो?
होइन।
नडाटी भन्नुहोस्,
छविजीसँग उहाँको सम्बन्ध विच्छेद त भयो नि त
छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, जे भयो उहाँको हो यार,
होइन। धेरै मान्छेहरूले छ नि त्यो विषयलाई छ नि नचाहेको जान्न, तर कतिपय मान्छे त्यो विषय जान्न पनि चाहन्छ, जनता हुन् तिनी पनि
छ नि। र ती जनता होइन, जनताको परिभाषा के
होइन। जनताको परिभाषा भनेको तपाईँले भन्नु भने हरेक विषयवस्तुमा हामीले छ नि जनतालाई जोड्नुहुन्न भनेर तपाईँले भनिरहनु भएको छ। तर म चाहिँ के भन्छु भन्दा सेलिब्रेटी हो रेखा थापा भनेको, देशको गहना पनि हो, हाम्रो छ नि चेली पनि हो,
हो। तर
या
हामी सबैले सम्मान गरेको नायिका पनि हो। तर उहाँको व्यक्तिगत जीवन जान्न चाहने मान्छेहरू पनि छन् नि।
ठिक छ त, कोही व्यक्तिहरू के जान्न चाहन्छन् भन्नुहोस् न त।
अहिले उहाँले जस्तो एउटा कुरा भन्छु म सुरजजी, अब तपाईँको सोमा आज जसरी रेखाजी र म आएका छौँ, तपाईँको विवाहको बारेमा फेरि चर्चा भएको छ, त्यो पनि जनता जान्न चाहन्छन् होला नि त।
होइन।
अब होइन।